सरकारले 1.5 वर्षभित्र 3 तहको चुनाव र त्यसपछि गठन हुने नयाँ संसद मार्फत राष्ट्रपति उपराष्ट्रपति चयन गर्ने सम्मको समय तालिका सहित संविधान कार्यान्वयन कार्ययोजना तयार गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले संविधान अनुसार गर्नुपर्ने कामहरूको कार्यतालिका पारित गरेको हो। कार्यतालिकामा आउँदो मंगिरभित्र स्थानीय तह 2074 जेठमा प्रदेश र 74 कार्तिक मंगिर महिनामा प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको निर्वाचन गरिसक्ने उल्लेख छ। सरकारले नयाँ संसद बनेपछि 2074 फागुन चैत्र महिनामा नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन गर्ने सम्मको कार्ययोजना अघि सारेको हो। कार्ययोजना जारी संसदमा पेश गर्ने निर्णय समेत भएको छ। संविधानको संक्रमणकालीन व्यवस्था अनुसार 2074 माघ 7 सम्म चुनाव गरी नयाँ संसद बनिसक्नुपर्छ। हालको संसदको कार्यविधि त्यतिन्जेलसम्म मात्र रहनेछ। तीनवटा चुनाव गर्नुअघि संविधान अनुसार गर्नुपर्ने कामहरूको पनि समयसीमा निर्धारण गरिएको छ। कानून मन्त्री अग्नि खरेलले भन्नुभयो, संविधानले भने अनुसार काम समयमै सकियोस् भनेर सरकारले विस्तृत कार्ययोजना तयार गरेको हो। यो कार्ययोजनालाई संसदमा समेत पेश गरी अन्य दलहरूको सुझाव लिइनेछ। प्रमुख विपक्षी कंग्रेस नेताहरूले समेत कार्यतालिका सहित अघि बढ़नुपर्ने माग केही समय अघि राखेका थिए। संविधानभित्रका प्रावधान कार्यान्वयनका विषयहरू मात्र कार्ययोजनामा परेका छन्। दलहरूबीच असमझदारी अन्त्य गर्ने आन्दोलनरत मधेसीहरूसँग वार्ता गरी कहिलेसम्म टुंगो लगाउने लगायतका विषयमा भने कार्ययोजनामा छैनन्। खरेलले भन्नुभयो, राजनीतिक विषयहरू राजनीतिक ढंगले नै समाधान हुन्छन् र त्यसका लागि दलहरूबीच बाहिरबाट छलफल चलिरहेका छन्। संविधानले नै तोकेका विषयवस्तुलाई मात्र अहिले कार्ययोजनामा समेटिएको हो। संविधानमा एक वर्षभित्र भाषा आयोग बनाउने, उच्च अदालत बनाउने लगायत प्रावधान थिए।
यसैबीच स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले सरकारले आग्रह गरेमा कार्ययोजना छुट्याएर साउनमै प्रतिवेदन बुझाउने बताएको छ। स्थानीय निकायको मंगिरमा निर्वाचन तयारी थालेको सरकारले साउनभित्र प्रतिवेदन बुझाउन आयोगलाई आग्रह गर्ने निर्णय गरेपछि त्यसमाथिको छलफलका क्रममा आयोगका पदाधिकारीले संक्षिप्त प्रक्रिया अपनाएर स्थानीय निकाय पुनर्संरचना गर्ने सोच बनाएका छन्। आयोगका एक सदस्यले भने कुनै औपचारिक छलफल भएको छैन, तर सरकारले आग्रह गरेमा चाँडै प्रतिवेदन बुझाउनु पर्ने भयो भनेर मोटामोटी कुराकानी भएको छ। आयोगले पुनर्संरचनाको आधार र मापदण्डबारे करिब 1.5 महिनादेखि विज्ञहरूसँग छलफल गर्दै आएको छ। आयोगका पदाधिकारीहरू सातायता स्थानीय विकास अधिकारीहरूका लागि सहजीकरणमा व्यस्त भएका छन्। ती सदस्यले भने अब सरकारले प्रक्रिया छुट्याउन औपचारिक आग्रह गरेमा टेबल वर्ककै आधारमा नयाँ ढंगले संख्या निर्धारण र सीमाङ्कनको काम हुन्छ।